नमस्कार तथा हार्दिक स्वागत छ। आज फेरि रेशमले महक रेकर्डिङ स्टुडियोबाटै तीजको गीत चाहिँ रेकर्ड गरिसक्नु भएको छ। मसँग हुनुहुन्छ अहिलेका एकदम सफल गायक रेशम परियार हुनुहुन्छ। उहाँसँगको छोटो भलाकुसारी राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया राख्न नबिर्सनु होला। स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
कस्तो लाग्यो त आज यो तीज गीत रेकर्डमा?
तीज गीत गाउने क्रममा आज महक रेकर्डिङ स्टुडियोमा चाहिँ आदरणीय सर सुरज केसी सरले चाहिँ दाङबाट पठाउनु भएको थियो यो गीत। आज उहाँकै शब्द लयमा चाहिँ महक रेकर्डिङ स्टुडियोमा एउटा आफ्नो स्वर भर्ने एउटा अवसर पाएको छु। अत्यन्तै खुसी लागिरहेछ। यो तीज गीत तेर्सो पनि हो है मेरो लागि चाहिँ।
यो तेस्रो चाहिँ हजुरको यो तीज गीत हो।
तीज गीतहरू अरू अन्य भिडियोहरू नि आउनै बाँकी छन् र तीजका गीतहरूको भिडियो पनि आउनै बाँकी छ र रेकर्डिङ चाहिँ आज तेर्सो हो। खुसी लागिरहेछ।
जे होस्, पछिल्लो पिरियडमा महक रेकर्डिङमा धेरै गीतहरू धमाधम रेकर्ड गरिरहेका छन् होइन तपाईँका?
हजुर
जब मुगलिन काटेर गीत एउटा सफल बन्यो त्यसपछि चाहिँ धेरै गीतहरू बजारमा आइरहेका छन्।
हो, मुगलिन काटेर त्यसै गरी त्योभन्दा अगाडि चाहिँ भिर परेरै हो, घनश्याम खत्री भाइको लय र थिएको अनि अर्जुन छेत्री दाईको शब्दमा चाहिँ भिर परेरै हो, यसै किन रुन्थे र म पिर परेरै हो भन्ने गीत पछि मुगलिन काटेर आयो।
हजुर
मुगलिन काटेर आए पनि धेरैले माया गरिदिनु भयो। त्यसपछि अस्ति मात्रामा हामीले खरबारीमा सिरो भन्ने गीत पनि रिलिज गरेका छौँ र अझै अन्य गीतहरू पनि अग्रज कलाकारहरूसित गाउन पाएको छु र गाएका गीतहरू पनि आउनै बाँकी छ।
हजुर।
तीज गीतहरू पनि भइराखेका छन्, रेकर्डिङ भइराखेका छन्, भिडियोहरू आउनै बाँकी छ।
आज हामीले भर्खर रेकर्ड भएको तीज गीत सुनाउन खोजेका त हौँ, तर कपिराइट र विभिन्न कारणले गर्दा त्यो गीत सुनाउन सक्दैनौँ र पछिल्लो पिरियडमा एउटा चर्चामा भएको र अहिले भर्खर मात्र बजारमा आएको गीत मध्ये हजुरले कुन सुनाउनुहुन्छ?
म मुगलिन काटेर गीत नै सुनाउन चाहन्छु, किन भन्दाखेरि हाम्रो युट्युबमा ट्रेन्डिङमा नि परिराखेको थियो, खुसीको कुरा पनि हो।
ल ठिक छ, दर्शकहरूलाई चाहिँ मुगलिन काटेर अब दसैँमा ल।
हजुर, म उक्त गीत आदरणीय सर्जक एमन खनाल दाई, त्यसै गरी शब्दमा चाहिँ भीम कुसारी दाईलाई सम्झँदै यो गीत चाहिँ म गुनगुनाउन चाहन्छु, स्वीकार्नु होला। उनकै याद आइरहँदा रातिमा गोली लागे झैँ हुन्छ छातीमा मैलाई ढाँटेर गयो मेरो मायालु मुगलिनु काटेर, गयो मेरो मायालु मुगलिनु काटेर, हे गयो मेरो मायालु मुगलिनु काटेर। हस्, धन्यवाद।
पछिल्लो समयमा टिकटकमा त्यसै गरी फेसबुकमा अत्यधिक मन पराइएको शब्द है यो छ होइन,
हो, धेरैले मन पराइदिनु भएको छ र धेरैले टिकटक पनि गराइदिनु भयो।
बनाइदिनु भएको छ।
सम्पूर्णप्रति आदरणीय दर्शक श्रोता, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बाबाआमाप्रति सम्पूर्णप्रति नमन व्यक्त गर्दै यो गीतलाई माया गरिदिनु भएको छ र आइसकेका गीतहरू र आउने गीतहरूलाई पनि यसै गरेर माया गरिदिनु होला। यहाँहरूको साथ सपोर्ट बिना, यहाँहरूको सुझाव सल्लाह बिना मेरो साङ्गीतिक यात्रा नै अधुरो रहनेछ। तसर्थ सम्पूर्णलाई माया गरिदिनु होला भन्न चाहन्छु।
फेरि पनि तीजका गीतहरू धमाधम महक रेकर्डिङमा रेकर्ड भइरहेका छन्। त्यसै गरी गीत सङ्गीतमा लाग्न चाहनुहुन्छ अथवा तपाईँले राम्रो गाउन सक्नुहुन्छ, कला गला छ भने महक रेकर्डिङ स्टुडियोलाई सम्झिनु होला। तपाईँले सम्पर्क पनि गर्न सक्नुहुन्छ हामीलाई फेसबुकमा।